मेरो नाम ऋतु भट्टराई, म चाहिँ यहाँ दिपलमा सेल्स अफिसरको रूपमा काम गर्दै आएको छु। र ओभरअल नाडाको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 6 दिनको नाडा चाहिँ एकदम सक्सेसफुल भएको छ। हामीले जे सोचेको थियौँ त्योभन्दा नि धेरै राम्रो भएको छ भने हाम्रो एक त फ्लाइङ कार, अर्को त एकदमै नयाँ गाडी लन्च, त्यसको कारणले गर्दाखेरि पनि मान्छेहरूको फिडब्याक यति राम्रो आइराखेको छ र भिजिटरहरू पनि त्यति नै बढिराख्नु भएको छ भने रेस्पोन्सहरू पनि एकदमै राम्रो आइराखेको छ। र बुकिङहरूको कुरा गर्नुपर्दा नि एकदमै राम्रो नम्बर्समा बुकिङहरू भइराखेको छ भने गाडीको ओभरअल कुराहरू गर्नुपर्दाखेरि हामीले सोचेभन्दा धेरै राम्रो रेस्पोन्सहरू कस्टमरहरूबाट पाइराखेका छौँ। त्यस्तै गरी हाम्रो नयाँ मोडल गाडीको कुरा, सबभन्दा यसपालिको हाम्रो फोकस भनेको हाम्रो नयाँ गाडी दिपल S07मा भएको छ, किनकि कस्टमरहरूले यो प्राइसमा यति राम्रो गाडी पाउनु भएको छ भने उहाँहरूले चाहिँ धेरै फिचर्स भएको गाडी यतिको मूल्यमा पाउनु भएको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै चर्चामा रहेको गाडी S05 रहेको छ। त्यसको स्पेसको कुरा गर्नु पर्दाखेरि चाहिँ गाडी एकदमै धेरै फ्युचरिस्टिक, एकदमै हजुरको डिजाइनवाला, IF award पाएकोवाला गाडी र डिजाइनमा त्यस्तै फिचर्समा त्यस्तै भएको कारणले गर्दाखेरि एकदमै धेरै रेस्पोन्स राम्रो आइराखेको छ। र गाडीको ओभरअल मेन फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि गाडीमा चाहिँ हजुरले पार्क असिस्ट, त्यस्तै गरी भित्रपट्टि वेलकमिङ सिटहरू, हिटिङ कुलिङ सिटहरूदेखिबाट लिएर हजुरले मेमोरी सिटहरू सबै पाउन सक्नुहुन्छ भने अरू पनि धेरै फिचर्सहरू छ जसलाई चाहिँ एक्सप्लेन गर्नुभन्दा एकचोटि हेर्न आउनुभयो भने चाहिँ राम्रो हुनेछ होइन। आज नाडामा हामीले धेरैभन्दा धेरै सक्सेस बनाइसकेका छौँ यो गाडीलाई भने त्यस्तै गरी हाम्रो S07 ICA, E07, त्यस्तै गरी हाम्रो अरू L07हरूको पनि राम्रो इन्क्वायरी छ र हामीले नाडामा सोचेको भन्दा राम्रो गरेको छ, त्यसमा चाहिँ हामीलाई एकदमै खुसी भइराखेको छ।
यो वर्षको नाडा अटो शो राम्रै भयो होइन, क्राउड पोहोर टाइमको पोहोर सालको भन्दा पनि राम्रै आएको छ। त्योभन्दा राम्रो सुजुकीको स्टलमा धेरै कस्टमर्सहरूले आएर आफ्नो भनौँ न जिज्ञासाहरू राख्नुभयो, त्यो हाम्रो लागि एकदम प्रेरणादायक थियो। यो 6 डेज, आज त लास्ट डेज हो होइन, हाम्रोमा जे होस् राम्रै भयो भन्नुपर्छ। हामीले नयाँ गाडी चाहिँ ई भिटारा लन्च गरेको थियौँ, जुन चाहिँ इभी का रेसकोमा चाहिँ सुजुकी पनि अफिसियली आयो भनेर देखाउनलाई थियो। हालाकि त्यो अनभिल मात्रै गरेका थियौँ, प्राइसहरू चाहिँ डिस्क्लोज चाहिँ गरेका थिएनौँ। तर मार्केट इभीमय भए तापनि हाम्रो पेट्रोलबाट चल्ने गाडीहरूको चाहिँ राम्रै कस्टमरहरूले फिडब्याक दिनुभयो, त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो भयो। सो होपफुल्ली यसले गर्दाखेरि यो एन्टायर इयरको जुन हाम्रो बिजनेस छ त्यसलाई राम्रो हुन्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ।
नमस्ते, मेरो नाम सुस्ता फुयाल, MAW Vriddhi Motors representing Dongfeng Nami। हामी नाडाको आज अन्तिम दिनमा छौँ र जति पनि फ्लो भयो यो 6 दिनमा चाहिँ एकदमै राम्रो भिडभाड भयो र इन्क्वायरीहरू पनि राम्रो, एकदम राम्रो इन्क्वायरीहरू चाहिँ हामीले पायौँ। साथसाथै बुकिङहरू पनि हाम्रो नामी गाडीको चाहिँ नामी बक्स र साथसाथै न्यू लन्चिङ नामी भिगोको पनि हामीले बुकिङहरू चाहिँ एकदम राम्रो नम्बरिङमा चाहिँ बुकिङ दिन सफल भएको छौँ। अब अहिले न्युली लन्च भएको हाम्रो यो नामी भिगो गाडी एसयुभी डिजाइनमा पनि एकदम इन्क्वायरीहरू साथसाथै कस्टमरले चाहिँ एकदम राम्रो इन्ट्रेस्ट देखाइदिनु भएको छ र बुकिङ पनि एकदम म्यासिभ रूपमा बुकिङ भएको छ।
नमस्कार। सो आज चाहिँ हामी जुन यो नाडा अटो शो 2025 को आज अन्तिम दिनमा छौँ। सो समग्रमा भन्नुपर्दा नाडा अटो शोमा हाम्रो जति पनि स्टलहरू रहनुभयो, जति पनि हाम्रो टु व्हिलर फोर व्हिलरमा आउनुभयो र यो त्यो हेर्नको लागि जुन हिसाबले चाहिँ हाम्रो कस्टमरहरूको जुन इन्क्वायरी जुन हिसाबले फ्लो दिएको त्यो एकदमै राम्रो थियो र यो आगामी दिनहरूमा अझै राम्रो हुनेछ र नाडा अटो शोले अझै योभन्दा राम्रो तरिकाले यो अर्गनाइजेसनलाई अझै मजाले ह्यान्डल गर्नेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। सो म चाहिँ हजुरको चाहिँ मेरो नाम चाहिँ विष्णु एर हो। म चाहिँ हजुरको हाल अहिले हजुरको अल्फा अटोमोटिभ प्राइभेट लिमिटेडमा चाहिँ हजुरको ट्रेनिङ म्यानेजरको रूपमा चाहिँ कार्यरत रहेको छु र जुन अहिले हजुर आइराख्नु भएको छ यो चाहिँ हाम्रो रोयल इनफिल्डको स्टल हो, जुन चाहिँ सिन्स 1901 देखिको एउटा बाइक म्यानुफ्याक्चरिङ कम्पनी विगत 124 वर्षभन्दा लामो इतिहास बोकेर आएको बाइक म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ म अहिले कार्यरत रहेको छु र अहिलेको लागि हाम्रो pure motorcycling ride ride motor ride हजुरको चाहिँ प्योरको मोटोले चाहिँ हामीले चाहिँ मेड लाइक अ गनको बाइकहरू हाम्रो कस्टमरहरूलाई दिइरहेका छौँ। र समग्रमा नाडा अटो शोमा हामीले धेरै कुराहरू हाम्रो कस्टमरहरूको फिडब्याकदेखि लिएर कस्टमरले अझै नयाँ बाइकहरू कोही कस्तो आउँछ रोयल इनफिल्डको जुन अरू देशहरूमा लन्च छ, नर्मली इन्डियामा लन्च छ, त्यो टप टप भेरिएन्टको हाम्रो अब अझै योभन्दा हायर सिसीको बाइकहरू कहिले ल्याउनुहुन्छ भनेर पनि सोधिराख्नु भएको म्याक्सिमम् क्वेरीहरू पाएको छन्। र हाम्रो बुकिङको कुरा गर्नुहुन्छ भने बुकिङ एकदमै नै राम्रो भएको छ। पर डे एभरेजमा हामीले 37 to 38 I guess आजको त हामीले काउन्ट गर्नै बाँकी छ। सो पर डे हाम्रो 37 प्लसको एभरेजमा चाहिँ हाम्रो बुकिङ भइरहेको छ भने पछाडि चाहिँ इन्क्वायरी एकदम नै राम्रो पायौँ। सो झट्ट हेर्ने बेला चाहिँ रोयल इनफिल्डमा एउटा ओल्ड जेनेरेसन मात्रै होइन, हामीले यहाँ आएको यङ जेनेरेसन +2 स्कुल पढ्ने केटाकेटीदेखि लिएर हामीले एकदमै मैले 2002, 4, 5, 6 देखि बाइक चलाइरहेको र अहिलेसम्म त्यो आरीको माया गरिराख्नु भएको हाम्रो एकदमै लोयल कस्टमर, एकदमै लोयल कम्युनिटीलाई पनि देख्यौँ। हामीले यहाँ यङ जेनेरेसन, स्पेसली हाम्रो अहिलेको यङ जेनेरेसन अर्बन सिटीको लागि भनेर हन्टर 350 राखेका थियौँ है। त्यसै गरी चाहिँ हाम्रो एकदमै क्रुजिङ, जसलाई चाहिँ रिल्याक्स राइडिङ मनपर्छ, एउटा राइडिङमा कम्फोर्ट खोज्नुहुन्छ उहाँहरूले, सो उहाँहरूको लागि भनेर पनि हाम्रो मिटियोर 350 अभाइलेबल थियो भने पछाडि चाहिँ एभ्री जेनेरेसनले माया गरे जुन चाहिँ हामीले हालसालै अस्ति वैशाख 4 गते लन्च गरेको क्लासिक 350 जुन हजुरको चाहिँ 1950को G2 मोडलको डिजाइनबाट स्टिल अहिलेसम्म मेन्टेन गरेर आएको त्यो एउटा चाम, एउटा भिन्टेज लुक भएको बाइक क्लासिक 350मा पनि हामीले राखिरहेको थियौँ भने पछाडि चाहिँ जुन नेपालमा एउटा एडभेन्चर, एउटा ट्युरिङ भनौँ न, हामी नेपाल हिमाल पहाड तराईको देश जहाँ चाहिँ हामी पूर्व मेचीदेखि हजुरको चाहिँ पश्चिम महाकालीसम्म ट्राभल गर्नको लागि कुनै पनि टाइपको टेरेनको बाटोमा हिँड्नको लागि हामीले हिमालयन 450 पनि राखेका थियौँ र जसमा कस्टमरहरूको एकदमै राम्रो, एकदमै गुड फिडब्याक र कस्टमरले अझै कुन चाहिँ बाइक लन्च हुन्छ, अझै हाम्रो बाइकहरू लन्च गर्नु पऱ्यो, नयाँ नयाँ भेरिएन्टको बाइकहरू लन्च गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूको एकदमै एक्साइटमेन्ट देखेर चाहिँ हामी धेरै नै खुसी भएका छौँ। समग्रमा एकदमै राम्रो भयो। सो होप सो अझै फ्युचरमा अझै योभन्दा राम्रो हुनेछ। So have a good luck र अझै आगामी दिनहरूमा अटो त सो हजुरको चाहिँ एक्सपो त सक्यो, तर टेन्सन लिनु पर्दैन, हाम्रो सबै सोरुमहरू खुल्ला छ हजुरहरूको लागि सन्डे टु फ्राइडे है, बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म काठमाडौँ भ्यालीको लागि नक्साल, टेकु र कोटेश्वरमा अभाइलेबल छ। कोहीजना छुट्नु भएको छ, आउनु पाउनु भएन भने प्लिज हाम्रो सोरुम भिजिट गर्नुहोला। सो त्यसको लागि हामी हजुरहरूको अलवेज वेटिङमा र हामी हजुरहरूलाई स्वागत गर्नको लागि रेडी छौँ। Thank you so much.
बाइकबाट हो सर। जोन्सन यो हाम्रो जमल ज्योति भवनमा छ, यसको हाम्रो हेड अफिस ज्योति ग्रुप अन्तर्गत हो यो। यो फर्स्ट भन्नु त हाम्रो यो चाइनिज बाइक हो सर। हाम्रो यसमा हेर्नुहुन्छ भने 150 सिसी सेगमेन्टबाटै बाइकहरू सुरु छ। 150 सिसी तपाईँले 3,30,000मा दिइरहेको छ, एउटा रिजनेबल प्राइसमा अफरोडिङ डिजायर फुलफिल गरेर हो। अरू फर्दर मोर हामीसँग 200मा पनि छ, 3,75,000। यो हाम्रो 230 सेगमेन्ट भयो, 230 सिसीको सेगमेन्ट भयो, 4,70,000। फर्दर मोर हाम्रो प्रिमियम सेगमेन्टमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो क्यारेरा छ एडभेन्चरिङ बाइक 5,25,500। एउटा एडभेन्चरिङ बाइक हो, एउटा मस्कुलर लुक्समा दिइरहेको छ। फर्दर अरू भन्नुपर्दाखेरि चाहिँ हाम्रो 250 सिसीको बाइक छ, 250 सिसी बाइक, यसको प्राइस चाहिँ 6,50,000। यो हाम्रो एफआईमा हो, डबल एबिएस स्विच पनि भएको हो, ओइल कुलरमा आउँछ। अहिले हाम्रो यो नाडामा राम्रो रेस्पोन्स आएको छ, जस्ट हाम्रो नाडा एउटा एक्सपिरियन्स चाहिँ गुड भएको छ सर। हस्, thank you sir.